साथी बजारदेखि ओह्रालो Hardiya. Hello, welcome back to my video. आज चाहिँ म यो खैरे खोला भन्ने ठाउँमा छु। यो हाम्रो ठुलो खैरे र सानो खैरेको बोर्डरै भन्दा पनि हो। यो पारी चाहिँ हाम्रो सानो खैरे, यो अहिले म उभिएको चाहिँ ठुलो खैरे। चाहिँ सागुरी गढीको ताम्राङ हर्दिया भन्ने। हामी चाहिँ यहाँ तिनजना माथि भान्जा भाइ भेना आउँदै हुन्छ। अनि म चाहिँ यहाँ आएर पर्खेको, खोइ आउनु भएको छैन होला कि आएर गइसक्नुभयो, खोइ फोन पनि उठाउनुहुन्न। अब म एकछिन बस्छु, 8:30 बजे यहाँ भेट्ने भनेको थियो। कति बजे? 8:42, 8:42 भनेपछि आउनु भएको छैन होला। एकछिन पर्खिन्छु अनि भिडियो हेर्दै गर्नु ल। ल, घाम पनि यहाँ पनि उदाइसक्यो, यहाँ आइपुगिरहेछ। माथि भेना भाइहरू चाहिँ हिँड्नु भएकै छैन अरे, हिँडेकै छैन अरे। म चाहिँ यहाँ पर्खिरहेको छु। आजको मौसम भन्नुहुन्छ भने अब चाहिँ चिसो लागेको हो कि जस्तो फिल हुँदैछ, किनकि यस्तो कुहिरो बसिया छ, चिसो चिसो छ। तलैदेखि भिडियो बनाउँदै आऊँ कि भनेको फेरि अलिक हतार हतार 8:30 बजे भनेपछि आफू चाहिँ अलिक टाइममै चल्ने मान्छे, त्यही भएर हतार हतार भिडियो नबनाइ आएँ। अनि यहाँ आउँदाखेरि चाहिँ निकै बस्नुपर्ने अवस्था आइसकेको छ। अब एकछिन पर्खिन्छु है, हामी जान्छौँ सागुरी गढी, हेर्दै गर्नुहोला। ल, यो धरान जाने गाडीहरू आउने क्रम जारी छ। यहाँ यत्रो मान्छे बोकेर आउँदैछ। यो सबै गाडीहरू आउने भनेको साँगुरी गढीदेखि नै आउने गाडीहरू। बाटोको हालत त्यस्तो छ, अब यस्तो मान्छे नबोकी यस्तो गाडी नकुदाइ पनि नहुने, यत्रो मान्छे बोकेर ल्याउँदैछ।
ल, हाम्रो चाहिँ सागरी गढीको यात्रा सुरु भयो। चिसो चिसो छ मौसम। हाम्रो खैरे खोलाको स्वच्छ पानी यो चाहिँ।
आफै झर्छ त।
ओहो ओहो,
ए मान्छे रुगा लाग्ला लाग्ला जस्तो हुँदैछ हिजो त्यो। गाडीहरू त थुप्रो चल्दो रहेछ त अनि। यो त भान्जाहरूको बाजे खरेको मान्छे हुँदा पनि ठिकै छ, नहुँदा पनि ठिकै छ कि। नपत्याउँदो नपत्याउँदो ठाउँमा झरेको रहेछ क्या, यस्तो ठाउँमा झरेको छ नि। ए यही उसले होला सुकमाया दिदीको ऊ झारी पठायो भनेको किचनहरू।
कति झरेको छ।
यसपालि बाढीले पहिरोले चाहिँ खतमै बनाएको लत्ता त त्यो। कस्तो खोला बगरै बनाएको छ नि, कति वर्षदेखि नउर्लेको खोलाहरू यसपालि बगर बनायो। ल हामी चाहिँ अब चाहिँ यो धनकुटा जिल्लाको सागरीगढी गाउँपालिकातिर प्रवेश गरिसक्यौँ। जब जब धनकुटा जिल्ला टेक्दै जाँदैछौँ बाटो राम्रो राम्रो हुँदैछ। हाम्रो सुनसरीमा चाहिँ खोइ त विकास, धनकुटा हेरे त हाम्रो सुनसरीमा विकासै भएको छैन जस्तो लाग्छ। यहाँ बाटोहरू कस्तो ठुलो ठुलो दामी ग्राभलिङ गरेर मिलाएर कस्तो राम्रो बनाएको छ। हाम्रो सुनसरीमा त के हो, एउटा सिर्फ गाडी चल्ने बाटो चाहिँ त धनकुटाको बाटो यस्तो छ, यस्तो राम्रो छ कि पिच जत्तिकै छ नि, यो यत्तिकै भयो भने अनि पिच गर्नै पर्दैन। र हामी यहाँ ठ्याक्कै चाँदी बजारमा आइपुग्छौँ। अनि अलिअलि केही सामानहरू किन्ने आवश्यक अनुसारका सामानहरू खरिद गरिवरी अनि हामी हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ। ल यो चाहिँ चाँदी बजार वाबु चोक, ठुलो बाबुको मूर्ति बनाइएको छ यहाँ। यहाँ ठुलै बजारै। यो चाहिँ चाँदी बजार वाबु चोक।
ल हामी चाहिँ यो चाँदी बजारदेखि ओह्रालो हर्दियातिर लाग्दैछौँ। अगाडि भेना र भाइ, यहाँ भान्जा र म चाहिँ पछाडि पछाडि हिँडिरहेछौँ। यो चाहिँ धनकुटा जिल्लाको सागोरीगढी गाउँपालिकाको दृश्यहरू है।
ल लाम्चे त्यो बनाएर ससुर उनीहरूको अहिले देखाएर त ल कसो अचम्मले।
ल यस्तो खतरा ठाउँमा आइपुग्यो कि यहाँ यो रमिते डाँडा अरे, खोइ अब हेर्नु चाहिँ यसरी हेर्नुपर्छ अरे, हेर्नुपर्छ भन्छ। है यहाँ त अनि यस्तो रहेछ नि त नि। है यस्तो खतरा डेन्जर ठाउँ रहेछ यार यहाँ त। म पनि अब यसरी बसेर हेर्नु। हामी चाहिँ उयो सप्तकोशी, सप्तकोशी त होइन यो तमोर मात्र हो।
यो सप्तकोशीमा माङ तमर मात्रै माङ हो।
खाडो रिलिज रहेछ।
यसरी बसेर हेर्नुपर्छ। यस्तो रहेछ नि त नि, यसरी बसेर चाहिँ हेर्नुपर्ने अरे।
रमिते डाँडामा करिब 7-8 वर्ष भइसक्यो होला।
हैट,
7-8 वर्ष पछाडि आइपुग्यो।
यो रमिते डाँडामा रमित गरियो। अब हाम्रो डेस्टिनेसन भनेको यहाँ नदीतिर हामी जान्छौँ।
रमिते डाँडाको दृश्य पनि हेरिहाल्यो। अनि अब चाहिँ हामी हाम्रो डेस्टिनेसनतर्फ जाँदैछौँ। हर्दियादेखि दुईजना हाम्रा दुईजना लडाकु निकालेर हामी चाहिँ जाँदैछौँ। भाइ र भान्जा अगाडि कुदिहाल्यो, भेना र म पछाडि बाइकमा जाँदैछौँ। अगाडिको साथीहरू चाहिँ हाम्रो हर्दियाको साथीहरू हुनुहुन्छ। डेन्जर रहेछ यहाँ त, पिच पनि गरिएको रहेछ। साह्रो अप्ठ्यारो भएर होला आरसिसी ढलान गरेको रहेछ यो ठाउँमा चाहिँ। ठ्याक्कै यहाँ माथि नै रमिते डाँडा अरे खाएको खाएको मुको यहाँ
खाइदियो।
धाक्को लाम्ने रे हुनु। यहाँ चाहिँ बाटो अप्ठ्यारो रहेछ, यत्रो ठुलो ढुङ्गा झरेको रहेछ नि, डेन्जर।
बाटो पनि पुरै अप्ठ्यारो।
होइन खाना झर्नु थाल्यो भने म आन्टीलाई पुरा सहरै पनि कुदाएको मात्रै थरिन्छ म, दुई मात्रै म लानु।
तर मलाई चाहिँ सिङ्गल सिङ्गल हिँडेर भिडियो बनाउनु चाहिँ यस्तो रिस्कीमा चाहिँ मजा लाग्छ।
त्यो ठाउँमा
नराम्रो रहेछ।
टेम्पो माथि छोडिराखेको रहेछ।
मरसम्म त अक्षर कसरी ल्यायो अचम्म है। यो पानीको धेरै खेती गरेको रहेछ
मलाई त मासतिर त राम्रै थियो नि है बाटोहरू।
भारी बोक्नु हैरान रहेछ नि त।
बाटो त बहुत डेन्जर छ, बाटो नै खोलामा परिणत भएको रहेछ भन्ने बुझियो।
खेल्दैन।
भिडियो चाहिँ दामी आयो होला।
खोइ कस्तो आउँदैछ।
खतरा खतरा बाटोमा राइट हानिदिँदैछ ड्राइभरले।
हाम्रो यो गाउँ चाहिँ कृष्णभक्त राई, हाम्रा वरिष्ठ राष्ट्रिय गायकको गाउँ भनेर। ए कृष्णभक्त राईको गीतहरू पनि के के पो छ एकदम।
विनय
ए
पछिल्लो समयको चाहिँ अगाडिको त राम्रो राम्रो गीतहरू छन्।
हाम्रो सुनिता थेगिमसँग गाउनुभएको गीत विनय कङकङ गायकको गाउँ
विनय कङकङ भनेपछि त सबले
दिलुङटार।
खेतीपाती चाहिँ
फेरि ठाउँ
फल्ने खेतीपाती हालिरहेको
होइन, फेरि ठाउँ पनि खेतीपाती हुने खालकै रहेछ नि त, एकदम सम्म ठाउँ।
मधेस जस्तै।
यस्तो ठाउँ भएपछि
यताभन्दा फेरि पारी खतरा झन् खेतीपाती गर्नु लायक। एक करोडको मालमा फेरि चिनी उठ्छ कि
रुद्राक्षको बोटहरू धेरै रहेछ। 21 मुखे र 27 मुखे त भुइँभरि नै छोडिरहेको छ जस्तो छ। खोइ यहाँ कहाँ गाउँमा छोडिराख्नु भन्छ। विनय कङकङ विनय कङकङ एकान्छे घुम्न माया
हामी चाहिँ यो चाहिँ लेमलेममा पुल अरे, तल छ एउटा दुईटा झोलुङ्गे पुल, बाइक तार्दैछ त्यहाँ पनि। हामी चाहिँ यहाँ आइपुग्यौँ। तल तमोर नदीतिर झर्दैछौँ। भिडियो हेर्दै गर्नु होला कस्तो हुन्छ भिडियो, राम्रो बनाउने प्रयास चाहिँ हो आज। हेरौँ है त अब। ल तमोर नदी छछल्किएर यहाँसम्म आइपुग्छ। यस्तो छ, पुरै धमिलो छ, यस्तो छ है यहाँको। फोटो खिच्नको लागि रेडी छ यहाँ केटा। यो तमोर बगरमा हिँडिँदैछ। गर्मी साह्रो बढेको रहेछ यहाँ। अब यो त झन् पुरा सम्म ठाउँ हो, गर्मी त त्यसै भइहाल्छ। तमोर त्यहाँ यस्तो बगिरहेछ कि खतरा छ तमोर बग। यस्तै छ है आजको मेरो यात्रा चाहिँ। यो नदीहरूमा पनि यस्तो दामी उयोहरू बनाउँदो रहेछ कि यो आफै यस्तो टेक्दाखेरि खतरा छ दृश्य त। यहाँ म्युजिक भिडियो सुटिङ गर्ने खालको ठाउँ चाहिँ रहेछ यहाँ चाहिँ। हेर्नु त, आज चाहिँ हाम्रो खत्रै माल पर्यो बडे मानको।
आमामा ल
आङ्गे कति लामो थिएन म्याम।
यो त कुन माछा हौ?
यो तिलमा यो तिलमा
यहाँ बुवारे
यहाँ हेर्नु है, आम्मा हो
सेम ऊ जस्तै छ होइन, के पो
है, सर्पै देखिँदैन होइन,
यो त यो पुरा यो पानीमा उयो जम्मै
डरो खालको रहेछ नि, डरो खालको रहेछ।
यस्तो खतरा ठाउँमा आइपुग्यो कि भान्जा र भाइ त्यहाँ छ, म यहाँ छु। आम्मा, यो ढुङ्गा पनि यति ठुलो छ कि यो यहाँ पल्लोपट्टि गयो ठ्याक्कै तमर यति यस्तो खतरा छ यहाँ त। यहाँको दृश्य त मारेको छ नि हौ यो दृश्य। अघि यो रमिते डाँडा भनेर भिडियो खिचेको चाहिँ यहाँदेखि है, यहाँदेखि तल खिचेका छौँ, खिचेका थियौँ। अहिले चाहिँ हामी यहाँ नै आइपुग्यौँ। ओयो चाहिँ दामी, ओयो चाहिँ दामी छ। यो बगरतिरको हाम्रो यात्रा जारी नै छ। भाइ र मलाई चाहिँ यहाँ छोडिराखेर खै साथीहरू कहाँ माथि पुगिसक्यो। हामी चाहिँ यहाँ पछि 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 भरिया जस्तो पछाउने काम मात्रै भइरहेछ हाम्रो चाहिँ। खै एउटा के माछा हो, गाँकभु भन्थ्यो, खै के हो गाँकभु भनेको। एउटा ठुलो पक्रेको थियो अरे, निकाल्न सकेन साथीहरूले। कान्छा सकियो जस्तो छ, घोडा घोडा पुगिसक्यो।
यता त झन् नहिँड्नुको रहेछ नि त। आम्मो।
ल हामी चाहिँ अहिले फर्किसक्यौँ यो तम्मरदेखि। आजको हाम्रो प्लान पनि सक्सेस भएन। यो म अलिक माछा मार्नु चाहिँ म नआउनै पर्ने रहेछ हौ। मै लोधा रहेछु कि के हो, जहिले माछा पर्दैन। अब चाहिँ माछा मार्नु भनेपछि आइँदैन। आज पनि मारिएन। अब हामी फर्किँदैछौँ जन्ती जस्तो लागेर। अगाडि दुईजना दाईहरू, भेना भान्जा भाइ, हामी फर्क्यौँ।
हामी चाहिँ अहिले तम्मर नदी छोडेर माथि निस्किसक्यो। आज अनि भनेको जस्तो हाम्रो ऊ चाहिँ पुरा भएन, त्यही पनि अब घर त फर्किनै पर्यो। फर्किँदैछौँ। बाटो फेरि डेन्जर छ, चराहरूले पनि थुङ्नै खोज्छ त। बाटो फेरि एकदम बाइक हिँड्ने मात्रै रहेछ, एउटा बाइक आयो भने पुरै रोकेर पछाडि सर्नु पर्ने बाटो छ। यसपालि दसैँको 3 दिनको पानीले साह्रो बिगार चाहिँ यो ठाउँमा चाहिँ गरेछ। बाटोलाई फोलै बनाइरहेछ नि, डेन्जर छ बाटो, सबैभन्दा डेन्जर चाहिँ यहाँ छ। बाइक छिर्ने मात्रै छ। बाटो खैरेको भन्दा कम छैन, अलिक ठुलो छ र मात्र हो, नभए चाहिँ खैरेठिटोकै गाउँको जतिको चाहिँ बाटो चाहिँ, तर अलिक ठुलो छ, चौडा छ र मात्र हो। यो बाटो हिँड्नु सजिलै रहेछ। नानी कहाँदेखि आउँदो रहेछ, तल्लोपट्टि पुरै चिरा चिरा परिरहेछ बाटोहरू।